ओके, आज प्रकाश कटुवालले एउटा ठुलो काम गर्नुभएको छ, जहाँसम्म लाग्छ सँगै बल्छी धुर्बे पनि हुनुहुन्छ, दुईजना सेयर हो।
कसरी थाहा पाउनु भयो यार?
कस्तो थाहा भइरह्यो?
ल यार, कस्तो यार, हात मिलाउनु न यार।
ल दुवैजनालाई बधाई छ।
हामी दुईजना
बल्छी धुर्बे फुटसलको बिजनेस गर्नुभएको थियो, फेरि पनि दोहोरी साँझतिर आउनुभएछ।
यस्तो फुटसल चाहिँ उतातिर, यतातिर फेरि फुटसलबाट कहिलेकाहीँ फुटसल खेल्नु एकदम अलिकति हुन्छ नि त, शरीरले चाहिँ अलिकति रमाइलो पनि चाहिरहेको हुन्छ नि त। अनि हाम्रो प्रकाश सर
यसो भनौँ न, शरीर सबैको एक्सर्साइज हुने भयो, यो मुखको चाहिँ एक्सर्साइज नहुने भएर यता
होइन, अनि त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ रमाइलो गर्नलाई चाहिँ त्यसको लागि चाहिँ यहाँभन्दा अगाडि चाहिँ प्रकाश सरले राजधानी दोहोरी खोल्नु भएको थियो, अहिले चाहिँ फेरि टप राजधानी रे होइन, त्यसलाई
अहिले top.
त्योभन्दा माथि।
चाहिँ नि टप त्योभन्दा नि माथि ल्याएर चाहिँ अर्को टप राजधानी खोल्नु भएको छ। एकदमै बधाई छ मेरो आत्मीय मित्र प्रकाश कटुवाल सरलाई।
Thank you, thank you very much.
राजधानी दोहोरी साँझमा आएर बल्छी त थाप्नु भएन नि तपाईँले।
अब जहाँ पाए त्यही बल्छी थाप्नु मेरो चलन
त्यही त
होइन कुनै, तर अब कहिलेकाहीँ बल्छी नथाप्दा नथाप्दा नि माछाहरू आउँछन्,
छैन तर होइन।
सही हो कुरो।
यसरी बुझ्नु न।
यो चोर बिरालो, ढाडे बिरालो, कहिले पनि बिरालो नछोड्ने प्रकाशजी, तपाईँ कहिले पनि माछा छोड्नुहुन्न। त्यो मिलन कसरी भयो माछा र बिरालोको खास?
त्यही त, यही समस्या लाग्छ मेरो आज। मेरो भन्दा नि उहाँको कुरा गरौँ होइन, उहाँ चाहिँ मैले भने नि पशु गायक, चोर बिरालो, ढाडे बिरालो, साँडे गोरु, उहाँ त्यो पशुभन्दा माथि उक्लिनै सक्नु भएन।
साँडे गोरु।
मैले प्रकाशजीलाई जहिले भन्छु कहिलेकाहीँ अलिकति मान्छेको नि माया प्रीतिको नि कुरा गर्नु न भन्यो होइन, जहिले पनि चोर बिरालो ढाडे बिरालो गएको छ गाउने, फेरि फेरि आफ्नै स्टाइल छ प्रकाशजीको, सुन्ने देखाइदिउँ अलिकति।
कस्तो रहेछ, कस्तो रहेछ?
उहाँको अलिकति स्टाइल चाहिँ के छ भने भाइब्रेसन मुडमा गाउनुहुन्छ। जब म्युजिक बज्छ नि तपाईँहरू एकपल्ट स्टेजमा हेर्नुहोस् होइन, प्रकाशजीको पहिल्यै यो हल्लिन्छ यो तालले होइन, त्यसपछि हात यता जान्छ, त्यसपछि सुरु हुन्छ
यो गर्न नि पिरालो, यो गर्न नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
हल्लेको हल्ले पुरै भाइब्रेसन मोडमा प्रकाशजीको होइन।
ओके, यो त भयो। तपाईँको के चाहिँ गर्नुभयो बल्छीजीलाई, बल्छीजीको गर्नुहोस् तपाईँ पनि।
अब बल्छीजीको त अब हरेक क्षेत्र क्षेत्रमा अब सँगसँगै सहकार्य गरिरहेका छौँ होइन। बल्छीजीको त अब खास त्यस्तो क्यारिकेचरै अब त्यो
गर्नु न बल्छी त प्रकाश सरले बोल्नु न, कोसिस गर्नु न
बल्छीको अब गीत गाउने मान्छे अलिकति नसकिने अवस्था हुँदो रहेछ कि।
हो।
तपाईँ जस्तो हाँस्य कलाकार भए त हुन्थ्यो होइन, बरु गीत गा भन भने चाहिँ अनेक किसिमको गाउन सकियो, तर अलिक क्यारिकेचर अलिकति तपाईँको जस्तो अलिक सकिन्न।
ल यो पनि राम्रै छ
तपाईँको फेरि तपाईँको पेसा पनि खोसिन्छ नि त, मैले गाएँ त्यस्तो गरेँ भने फेरि।
होइन, केही छैन, पेसा त बाँडेर खाने हो नि सबैले, टेन्सनै भएन होइन।
ओके प्रकाशजी, यो दोहोरीमा कति करोडको लगानी हो?
यो दोहोरी यस्तो छ, अब कतिपय जान्ने व्यक्ति र नजान्ने व्यक्ति भन्ने पनि हुन्छ होइन। अब नजान्ने व्यक्तिले अब सबै कामहरू चाहिँ अरूलाई नै जिम्मा दियो भने त करोडले पनि भ्याउँदैन होइन। तर म आफैले हरेक चिज चाहिँ आफैमा अनुभव भएको हिसाबले गर्दा सबै चिजहरू म आफैले मेन्टेन गर्दा मैले 65 लाखमा दोहोरी डेकोरेसन चाहिँ
क्या यार फुटसलको जति त्यति भन्नुभयो। कृपया यसरी चाहिँ बल्छीले कति बोलेको थियो भनेर हेरेर विचार गरेर बोल्न पाइँदैन, कि 64 भन्नु कि 66 भन्नु यार,
पाइँदैन।
बराबर भयो यो। योभन्दा अगाडि हामीले बल्छी धुर्बेको इन्टरभ्यूमा यही भन्नुभएको थियो, अब यो एकैचोटि हुन पुगेछ
बराबर भयो नि यार। हो,
अब बल्छीजीले सत्य बोल्नुभयो कि झुट बोल्नुभयो?
लगानी।
अलिअलि झुट नि होला, अलिअलि सत्य नै होला, लगभग सत्य नै हो।
त्यत्रो टस हाल्दा मात्रै त्यत्रो पैसा लाग्छ र भने।
ए भाइ के कुरा गरे
ल झन्डै झगडा पर्ला है यहाँ अहिले।
त्यो यार, उसकोमा चाहिँ लाग्यो रे, मेरो चाहिँ लागेन रे। एकछिन ल,
तपाईँ भन्नु न, यहाँ चाहिँ के लाग्ला र भन्नु एकछिन न।
यहाँ चाहिँ के लाग्यो, दुईवटा स्पिकर राखेर सकियो होइन।
होइन, उहाँको अलिक महँगो भनेको त फुटबल होला होइन।
फुटबल रमाइलो पक्यो भने व्यवसाय गर्दाखेरि हामीले थाहै नपाएको ठाउँबाट खर्च हुँदो रहेछ होइन, एकदमै यो
देख्दाखेरि अलिकति खर्चहरू आउने ठाउँ देखिँदैन, तर फिनिसिङको काम गर्दै जाँदा चाहिँ खर्च अत्यन्त एकदम धेरै नै आउँछ।
दुवैजना कलाकार हुनुहुन्छ, दुवैजनाले बाहिर बिजनेस गर्नुभयो होइन? हुन त यो कलाकार क्षेत्र पनि पऱ्यो, तर एउटा बिजनेसै हो।
एकदम एकदम
कमाउने कतिको आफ्नो पक्षबाट भनौँ न, दुईजनामा सबभन्दा बढी कमाउने कुन बिजनेस होला?
उहाँ हो।
यस्तो छ, मैले लगभग लगभग 17 वर्षको हाराहारी त मैले अरूकै दोहोरी साँझमा एउटा स्टाफको भूमिका निर्वाह गरेर पनि जागिर गरेँ होइन। त्यो अनुभव मलाई भयो कि दोहोरी साँझ पक्कै पनि राम्रो हुन्छ, सबैको मन मस्तिष्कमा बस्ने एउटा चाहिँ नि खाना खाइसकेपछि कहाँ गएर रमाइलो गर्ने, एउटा सङ्गीतको माध्यमबाट चाहिँ हामी कसरी जम्ने भन्ने विषयमा चाहिँ धेरैभन्दा धेरै अहिले दर्शकबिनहरू पनि अलिकति बढी बढी मात्रामा सङ्गीत रुचाउने भएको हुनाले गर्दा दोहोरी साँझमा आएर चाहिँ रमाइलो गर्ने हाम्रा फ्यानहरू पनि धेरै छन् होइन। त्यो चिजले गर्दा कलाकार आफैले खोलेको दोहोरीमा चाहिँ आफै लगानी गरेर लगभग लगभग 40-45 जनालाई रोजगारी दिएर आफूले बचाउँदाखेरिमा लगभग 3-4 लाख रुपियाँ बचाउन सकिन्छ, त्यति आपत हुँदैन।
म ढलेँ यार, म ढले, पैसा सुनेर ढले।
तपाईँको भन्नु छ भने मलाई त खुलाउनु भयो।
हजुर।
उहाँको 2 लाख भन्न खोज्नु भएको थियो होला अलि।
अब यार चार भनिदियो, अब के सानो हुने, मेरो 6।
सानो सानो उस्तै हो, बराबर उस्तै लगानी छ, उस्तै कमाइ छ।
हाराहारी उस्तै हो, उस्तै हो। म त खालि भर्खर एक महिना मात्रै भयो होइन, यसको पिरियड हेर्दाखेरि लगभग त्यही हो।
कतै अब यति धेरै इन्कम देख्दै गर्दा बल्छी धुर्बे फेरि पनि दोहोरीतिर आउँछन् कि अब छोडेर एउटा
आउनु पनि सक्छु नि, मेरो त के छ र, भरै छैन।
एकताका हामी झन्डै झन्डै पार्टनर गरेर पनि एउटा
एकपल्ट अघिल्लो दोहोरीमा लगभग पार्टनर हुन पनि खोजे हो, तर उहाँको खासै व्यवहार मन परेन।
राजधानी दोहोरीमा त जग्गा बिकेन क्या तपाईँको?
म चाहिँ एकदम पैसामा क्लियर मान्छेसँग मात्रै उ गर्छु होइन।
होइन, तपाईँले यस्तो भन्नु भने थोरै पैसामा धेरै सेयर माग्नुभयो नि त।
अलि हामी त्यहाँ बसेर चाहिँ मलाई यतिमा यति पर्सेन्ट दिनु न भन्नुभयो, उहाँले त्यसरी त हुँदैन बुढा भन्नुभयो, उसले तपाईँको दोहोरी तपाईँ नै गर्नु भने लास्टमा उहाँले पनि गर्नु भएन।
खुल्दैछ। एकचोटि यो नाम कस्तो रहन्थ्यो होला? बल्छी धुर्बे कटुवाल दोहोरी साँझ हुन्थ्यो कि के लाग्छ?
बल्छी धुर्बे त्यसैमा नामै राम्रो छ यो होइन, हाम्रो सबैले रुचाएको नाम पनि अलिकति दोहोरी साँझलाई चाहिँ नामले पनि प्रभाव पार्छ है।
हो
किन बल्छी धुर्बे दोहोरी साँझ भन्ने बित्तिकै बाटो हिँडेको मान्छे यसो हेरेर ए बल्छी धुर्बे, बल्छी धुर्बेको फ्यान त टाढा नजाने भयो नि त, यहीँ आउने भयो, त्यो राम्रो त राम्रो हुन्छ।
राम्रो बल्छी एन्ड प्रकाश दोहोरी साँझ
अब आगामी दिनहरूमा हामीले सोच्न पर्छ।
हुन्थ्यो।
भनेको चाहिँ बल्छी बल्छी भयो होइन, बल्छीमा हान्ने जो खानेहरूलाई बल्छीमा हान्ने, अनि त्यहाँ प्रकाश दिएर होला नि त टाइम।
तर तपाईँले दोहोरी खोलेको भए माछा मात्रै राख्नु पर्थ्यो, यहाँ अरू राख्नु हुन्थ्यो।
माछाभन्दा अरू हुन्थेन फेरि, माछा पनि एकदम विविध प्रकारको।
ओके, निकै रमाइलो भइरहेछ। अब चाहिँ प्रकाशजीको एउटा गीत सुन्छौँ।
गीत त अब धेरै गीतहरू यहाँले सुनिसक्नु भएको छ। ढाडे बिरालोले अत्यन्तै प्रकाश कटुवाललाई कटुवाल बनाएको गीत पनि हो। यति बेला एक टुक्का यहाँहरूको लागि यो गीत गाउन चाहन्छु। हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ
एकछिन एकछिन म मादल पनि बजाउँछु, ल स्टार्ट।
हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गएको छ अचेल तिम्रो पहिरान, तिमीले मलाई पार्यौ नि बिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
ए भाइ, मान्छेको सास रोकिन लागिसक्यो, गएको छ गएको छ भाइ भन्नु पऱ्यो, सरी है भाइ भन्नु, हामी एकदमै आत्मीय मित्र, त्यस कारणले गर्दा यसरी बोले। फेरि बल्छीले प्रकाशलाई यसरी भन्यो भन्नेतिर नजानु होला, उहाँले चाहिँ मलाई एक हप्ता पानी लाता नै हाने हुन्छ।
नजानु हाम्रो प्रिय मित्र एकदम जिग्री साथी।
प्रकाशजीले दोहोरी चलाउनु भएको मान्छे होइन, उहाँले गीत यहाँ तपाईँलाई साउन्ड जस्तै मान्नुभयो यहाँको
यस्तै हो। मैले के पनि भन्छु भने कहिलेकाहीँ तपाईँकोमा मादल सादल खरीसरी झऱ्यो भने मलाई बोलाउँदा पनि हुन्छ होइन।
होइन, अब दोहोरी खोल्यो भने साउन्ड सिस्टमै चाहिएन नि, किन चाहियो र? तपाईँ मादल बजाउनु म गाइहाल्छु नि।
कहिलेकाहीँ गाउने मान्छे अभाव भयो भने पनि मलाई सम्झिँदा हुन्छ।
एकदम।
बल्छी दाइको झन्डै खरी झऱ्यो मादलको।
मेरो खरी मैले बजाए मेरो किन झर्थ्यो
बल्छी धुर्बे बने प्रकाश कटुवालको खरी।
टाइटल भन्ने भए।
प्रकाश कटुवालले बल्छी धुर्बेको खरी झारे भन्ने टाइपको अन्तिममा टिकेन नि त तपाईँको मादल।
कहाँ छ खरी?
अब तपाईँको खरी नै झरिसक्यो त अनि।
मैले बजाए तपाईँको झरे होला।
ओके, यही खरीको कुरामा बल्छी धुर्बेको भोइसबाट जाओस् न थोरै एउटा।
खरी अब चाहिँ नि आज चाहिँ नि अचानक चाहिँ नि प्रकाश कटुवाल मेरो चाहिँ नि आत्मीय मित्र, उहाँको चाहिँ नि टप राजधानी दोहोरीमा चाहिँ नि झ्याममा माछा मार्न आएको बेला अचानक चाहिँ नि मलाई चाहिँ नि मादल बजा भने बजाइदिएको, खरी पट्याङ पट्याङ झरे। हल्का रमाइलो
ओके, समय दिनुभयो, thank you so much र सफलताको कामना गर्छौँ टप राजधानी दोहोरी साँझको।
हस्, thank you एकदम एकदम। प्रकाशजी मेरो तर्फबाट तपाईँलाई चाहिँ फेरि पनि बधाई छ।
Thank you very much. कहिले कहिले यसो बाटो परेर नयाँ बस पार्कको टेलिकमसँगै आउनुभयो भने टप राजधानीमा आउनु होला। अत्यन्तै भव्य सभ्य रूपमा रमाइलो एउटा चाहिँ नि सुख दुःख बिसाउने चौतारी पनि हो, एउटा सङ्गीत विद्यालय दोहोरी साँझ पनि हो। र अन्य दोहोरीहरूभन्दा यो अलिकति फरक शैलीमा हामीले एउटा फ्यामिलियर वातावरणमा खुलेको दोहोरी छ। सबैलाई निमन्त्रणा छ।
हस्, Okay, bye.
Thank you so much. Okay.
आइसक्नु भएको छ सीता थापा। उहाँलाई प्रमुख अतिथि र दोहोरीका सञ्चालक प्रकाश कटुवालजीले मायाको चिनो प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। सीता थापा असाध्यै मिठा आवाजमा गीत गाउने बहुचर्चित लोकदोहोरी गायिका हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यति बेला पुनः मायाको चिनो ग्रहण गर्नका निम्ति राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष अत्यन्तै मिठो मान्छे राजेन्द्र कार्कीज्यूलाई म मायाको चिनो ग्रहण गर्नका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आउँदै हुनुहुन्छ राजेन्द्र कार्की, जोरदार ताली बजाइदिनु होला। राजेन्द्र कार्की सर, साँच्चीकै यहाँको नेतृत्व, यहाँको प्रतिनिधित्व अत्यन्तै प्रशंसनीय छ। राजेन्द्र सरलाई यहाँको कार्यकाल अझै सफल बन्नेछ भन्ने हामीलाई आशा र विश्वास छ। धन्यवाद यहाँलाई धेरै धेरै। यति बेला हाम्रो रामजी बगालेज्यूलाई पनि म मायाको चिन्ह ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रामजी बगाले। यति बेला म रामजी बगालेज्यूलाई मायाको चिन्ह ग्रहण गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु।